मान्छे हो, जन्म र मृत्युको बिचमा धेरै चिजहरूको आउने जाने क्रमहरू चलिरहन्छ। त्यसै क्रममा चाहिँ आफूलाई क्यारियर बनाउने क्रममा कहिलेकाहीँ स्वदेशमा, कहिलेकाहीँ विदेशमा जानुपर्ने स्थिति रहन्छ। हामीले जता पनि गर्ने भनेको टु सर्भ ह्युम्यानिटी, मानवताको सेवा गर्ने हो। वान अर अदर, सधैँ एउटै रूपमा नहुन सक्छ, कहिलेकाहीँ फरक फरक परिवेशमा, पृष्ठभूमिमा गर्नुपर्ने स्थिति रहन्छ। र काम गर्ने सिलसिलामा मैले अहिले पनि सधैँ नै भन्ने गर्छु, इमान्दारिता हो। आफ्नो हिसाबले जे काम गरिन्छ दत्तचित्त भएर इमान्दारिताका साथ गरियो भने हामी सफल नै हुनेछौँ। उहाँलाई पनि आगामी दिनको शुभकामना नै छ। पहिला पहिला चाहिँ मलाई कसैलाई विदेश जानको लागि भन्यो भने चाहिँ मेरो हातमा बधाईको शब्द मैले लगभग लेखेको छैन। मलाई एकदम गरुङ्गो लाग्ने त्यो चिज हो, अप्ठ्यारो नै लाग्ने हो। सायद हामीले कति चिजहरू गुमाउने हो कि र गाह्रो साह्रो गरेर यतै हुँदा ठिकै हो कि भन्ने व्यक्तिगत रूपमा लाग्थ्यो। र केही समयको यो देशको बदलिँदो परिवेशपछि चाहिँ मेरा सोचमा पनि कति परिवर्तन आयो। कुनै समय प्लस टू पछि आफ्नै सहकर्मी साथीहरू, अन्य साथीहरू पनि विदेश जाउँ जाउँ भन्दा कुनै बेला विदेश पठाउने इन्स्टिट्युट पनि गइएको थियो। बाहिर नै लाग्नुपर्छ क्या प्लस टू पछि भन्दाखेरि त्यहाँ विदेश पठाउने ठाउँमा नै इन्स्टिट्युटले यसरी काउन्सिलिङ गरिदियो कि तपाईँहरू जस्तो मान्छे बाहिर जाने होइन भनेर भन्ने। त्यसपछि त्यसले केही अलिकति मनमा थोरै फरक भावना आयो। त्यसपछि यस्तै म अलिकति साहित्यिक चिजहरू पढ्ने नै गर्छु। त्यो हिसाबमा चाहिँ मुगलान भन्ने उपन्यास चाहिँ मैले कुनै समय सुनेँ। त्यो सुनेपछि त मैले त कुनै पनि हालतमा म देश छोडेर चाहिँ जान्न नै भनेर मैले प्रण गरेँ। त्यो किताब सुनेँ, किन कति चाहिँ कथा वाचनको रूपमा आएको थियो, कति चाहिँ अहिले त्यो किताब पढेको छैन, तर मैले किनेर त्यो चाहिँ राखिरहेको छु। त्यो किन त्यो मेरो लागि मिस्ट्री हो। त्यो बेला मलाई छुयो, सायद आज छुन्छ छुँदैन मलाई थाहा छैन, तर पनि त्यो चिज चाहिँ मैले राखिरहेको छु, त्यो सम्मान स्वरूप त्यो किताब। विदेशको यात्रा भनेको चाहिँ लामो समय चाहिँ नगइएला जस्तो लाग्थ्यो, तर सधैँ एउटै हुँदैन रहेछ। परिवेश अनुसार चाहिँ हामीले परिवर्तित सोच पनि राख्नुपर्ने स्थिति हुँदो रहेछ। र अहिले भने कति क्यारियर बनाउने क्रममा आवश्यकता पनि हो। एउटाको सोच र अर्को सोच नमिल्न सक्छ। काम गर्ने सिलसिलामा सहज पक्कै पनि नहोला, तर पनि त्यही असहजता अथवा चुनौतीहरूलाई नै हामीले सामना गर्दै गरे भविष्य सुनौलो हुन्छ नै। धेरैले नै अहिले बाहिर नै उज्जवल भविष्य बनाइरहेको देखिएको छ भने त्यसमा एकजना थपिँदा नहुने भन्ने त कुरै छैन, पक्का पनि छ। त्यसलाई कस्तो बनाउने भन्ने आफ्नो हातमा नै रहन्छ। कर्म गर्ने हो, फल पक्कै पनि राम्रै मिल्ने नै छ भन्ने सोच राख्ने हो, होइन? अब होला कति चिजहरूमा सुरु सुरुका दिनहरूमा सङ्घर्षका समयहरू आउलान्, त्यसलाई पार गर्दै जानु नै पर्छ। अब यो बिदाईको क्षणमा धेरै भनिरहन पनि त्यति उचित नहोला, किनभने यो सबैको मन गरुङ्गो भएको स्थिति छ। कति चाहेर पनि कति चिजहरू भन्न सकिँदैन। र यति भन्दै मैले हाम्रो इमर्जेन्सी विभागमा 5 वर्ष 5 महिना 5 दिन गरेर जाने सपना केसी हेल्थ एसिस्टेन्टको रूपमा जो काम गर्नुभयो, उहाँले अस्पतालभित्र फाटहरू चाहिँ कहिलेकाहीँ वरपर परिवर्तन हुन सक्छ, त्यो दोस्रो पाटो हो। जस अस्पतालमा बिताएको क्षणहरू मलाई लाग्छ उहाँहरूको राम्रो नै भयो होला, केही यो अस्पतालले सिकाए पनि होला, उहाँले पनि अस्पताललाई पक्कै पनि योगदान दिनुभयो, त्यसकारण त हामी यहाँ छौँ, उहाँले योगदान गर्नुभयो भनेर नै हामीले यो सम्मान स्वरूप उहाँलाई बिदाई गरिएको हो। सबै चिजमा टु वे नै हुन्छ। त्यसकारण आगामी दिनमा पनि उहाँको चाहिँ सोचेको चिजहरू पुगोस्, उत्तरोत्तर प्रगतिको कामना गर्दै म चाहिँ आजको यस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।